दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। प्रतिनिधि सभा बैठक बस्दै प्रधानमन्त्रीको तर्फबाट सविता गौतमले प्रस्ताव पेश गर्ने। आजको संसद बैठकमा सम्बोधन विधेयकमा निर्णयमाथि प्रस्तुत हुँदै प्रतिनिधि सभाको आजको बैठकमा 4 अध्यादेशमाथि छलफल हुँदै। स्विजरल्यान्डमा हुने भनिएको अमेरिका इरान शान्ति सम्झौता हस्ताक्षर अन्तिममा आएर रद्द। 3 दिनभित्र उपस्थित हुन म्याद तामेलीमा गरिएपछि पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवाले इमेल मार्फत तत्काल उपस्थित हुन नसक्ने जानकारी दिएकी छिन्। अमेरिकाद्वारा इरान विरुद्धको समुद्री नाका अन्त्य। नेकपामा खैला मैला प्रचण्ड प्रति झलनाथ खनाल संसर्गित। रासपा महाधिवेशनमा काङ्ग्रेस एमालेलाई निम्तो, भड्किलो प्रचार गर्न नपाइने समेतका हामीसँग यी यस्तै समाचार देखिरहेका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तल कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। रासपा महाधिवेशन काङ्ग्रेस एमालेमा निम्तो, भड्किलो प्रचार गर्न नपाइने। अब लागौँ भड्किलो समाचार गर्न नपाइने, अब अर्थात् केही देखाउन नपाइने। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले असार 7 देखि चितवनमा हुन लागेको महाधिवेशनमा तयारी तीव्र पारेको छ। महाधिवेशनलाई भव्य बनाउनुको लागि विभिन्न उपसमितिहरूले काम गरिरहेको रासपाले जनाएको छ। बिहिबार पार्टी सचिवालय बैठकले महाधिवेशनका सन्दर्भमा केही महत्त्वपूर्ण निर्णयहरू समेत गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो महाधिवेशन असार 7 देखि चितवनमा हुँदैछ। महाधिवेशनका लागि झन्डै 4 करोड खर्च हुने अनुमान रासपाले गरेको छ। उक्त खर्च महाधिवेशन प्रतिनिधिहरूबाटै उठाउने निर्णय पनि पार्टी सचिवालयले जानकारी दिएको छ। पार्टी सदस्यताहरूको लेबी प्रतिनिधि सभा प्रतिनिधिहरूबाट रजिस्ट्रेसन शुल्क तथा शुभेच्छक दाताहरूको सहयोगबाट खर्च व्यवस्थापन हुने रासपाले जनाएको छ। महाधिवेशनका लागि मञ्च व्यवस्थापन तथा क्याट लगायतका व्यवसायीहरूबाट नाफा लिइरहेका सुलभ शुल्कमा समेत उपलब्ध गराउने विश्वास गरिएको छ। रासपाले पार्टी कार्यकर्ताहरूका लागि लेबी अनिवार्य रूपमा लगाएको छ। लेबी नबुझाउने सदस्यहरूले महाधिवेशनमा भाग लिन नपाउने पनि स्पष्ट पारिएको छ। महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरूले आफ्नो पुरानो पद अनुसारको लेबी अनिवार्य रूपमा तिरेको हुनुपर्ने भन्दै लेबी नतिरेका सदस्यहरूलाई तत्काल बुझाउन निर्देशन गरिएको छ। 2500देखि 3000 प्रतिनिधि सहभागी हुने। महाधिवेशनमा 2500देखि 3000 प्रतिनिधि सहभागी हुने रासपाले जनाएको छ। प्रत्येक जिल्ला समितिले एकजना एकजना र प्रत्येक प्रदेश समितिले 3 जनासम्म पर्यवेक्षक पठाउन सक्ने व्यवस्था गरिएको बुर्लाकोटीले जानकारी दिएका छन्। प्रवासबाट पनि प्रतिनिधिहरू सहभागी हुने रासपाले जानकारी दिएको छ। 38 भन्दा बढी देशहरूबाट 170 जना महाधिवेशन प्रतिनिधि सहभागी हुने बुर्लाकोटीले जानकारी दिएका छन्। 4 वर्ष अघि स्थापना भएको रासपाले गत भदौमा युवा पुस्ताको आन्दोलनपछि बालेन्द्र शाह लगायतका विभिन्न व्यक्ति तथा समूहहरूसँग एकता गरी चुनावमा होमिएको थियो। महाधिवेशनबाट विधान संशोधन समेत लिने भनिएको छ। पार्टीको केन्द्रीय समितिको संख्या बढाउने गरी विधान संशोधन गर्ने गरी सचिवालयमा छलफल समेत भएको छ। हाल प्रस्ताव अनुसार पार्टीको केन्द्रीय समितिमा 151 सदस्य हुने र प्रदेश समिति सभापतिहरू पदेन सदस्य रहने व्यवस्था गरिएको बुर्लाकोटीले जानकारी दिएका छन्। सोही अनुसार काम गर्न सकिने समेत हामीलाई धाराका स्पष्ट पारेका छन्। यी यस्तै महत्त्वपूर्ण समाचार छन्। अब भने लागौँ अर्को महत्त्वपूर्ण समाचार। 3 दिनभित्र उपस्थित हुन म्याद तामेली गरेपछि पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवाले इमेल मार्फत तत्काल उपस्थित हुन नसक्ने जानकारी दिएकी छन्। राहदानी खरिद प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3 दिनभित्र उपस्थित हुन म्याद तामेली गरेपछि पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवाले इमेल मार्फत तत्काल उपस्थित हुन नसक्ने जानकारी दिएकी छन्। अख्तियार स्रोतका अनुसार बुधबार आयोगको अधिवेशनका इमेलमा पठाइएको मेलमा उनले आफू विदेशमा उपचाररत भएकाले तत्काल उपस्थित हुन नसक्ने तर अनुसन्धानमा सहयोग गर्न भने आफू तयार रहेको उल्लेख गरेकी छन्। अख्तियारले गत वर्षको ई पासपोर्ट खरिद प्रक्रियामा भ्रष्टाचार भएको आरोपमा आर्जु राणा देउवा बुढा नीलकण्ठ स्थित निवासमा म्याद तामेली गरेको थियो। म्याद अनुसार 3 दिनभित्र उपस्थित हुन भनिएको थियो। कागजी रूपमा आर्जुको प्रत्यक्ष संलग्नता नदेखिए पनि।
ठेक्कापट्टाको डिजाइन र प्याकेज बनाउने र ठेकदार मिलाउने काम उनी र उनका छोरा जयवीर देउबा संलग्न रहेको उजुरी अख्तियारमा परेको छ। अख्तियारको अनुसन्धान टोलीले जयवीर राष्ट्रपति रामचन्द्र पौडेलका तत्कालीन सल्लाहकार सुनिल थापाका छोरा सिद्धार्थ थापा र राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल विरुद्ध बराबरको बिगो समेत दावी गरेको छ भने उनीहरूले नै घोटाला गरेको सूचना प्राप्त भएको थियो। उजुरी अनुसार टेन्डरको प्राविधिक मूल्याङ्कनमै प्रक्रिया मिचेको थियो। ब्लेड सर्भिस गर्नुपर्ने शर्त हुँदाहुँदै छानबिनका कम्पनीहरूले ब्याक सर्भर प्रस्ताव गर्दा त्यसलाई स्वीकार गरेको थियो। त्यसरी झन्डै 1 अर्ब रुपियाँ अतिरिक्त भार राज्यलाई परेको दावी समेत गरिएको छ। यहाँ भ्रष्टाचार गर्नेको कमी छैन, लर्कै लर्को देखिएको छ भन्ने कुरामा पनि कुनै दुई मत रहेको छैन। त्यसैले पनि आर्जु राणा देउबा, जयवीर देउबा र शेरबहादुर देउबा तिनैजनाले भ्रष्टाचार गरेको हुन सक्ने भन्दै यति बेला सीआईबीले यसको लागि पनि खोजतलास गर्न सुरु गरेको छ। सम्भवतः उनीहरूलाई मगाउन सक्ने पनि देखिएको छ। यी यस्तै महत्त्वपूर्ण समाचार हामीसँगै छन्, हामीसँगै रहनुहोला। यति बेला अश्लीलता फैलाएको आरोपमा इरानी गायिकालाई 74 कोर्रा हान्न अदालतले आदेश दिएको छ। इरानको अदालतका अनुसार यस्तो समाचार हामीलाई प्राप्त भएको, हामीसँगै रहनुहोला। अमेरिकासँगको युद्धमा फसेको इरानमा एक गायिकालाई दोषी ठहर्याउँदै कोर्रा हान्ने सजाय तोकिएको छ। इरानको कोर्रा प्रशान्तमा रहेको एक अदालत गायिका प्रस्तुत अहमदीलाई कोर्रा हान्ने सजाय तोकेको छ। उनीसँगै कारवान्स कर्सका 800 सदस्यहरूलाई अदालतले 74 कोर्रा हान्ने सजाय तोकेको बीबीसीले जनाएको छ। अदालतले उनीहरूमाथि 2 वर्षसम्म देश बाहिर नजान र 2 वर्षसम्म कलासँग सम्बन्धित क्रियाकलापहरू नगर्न पनि आदेश दिएको छ। अदालतले इस्लामी कानुनका आधारहरूको हवाला दिँदै उनीहरूलाई सजाय तोकिएको समाचार उल्लेख गरिएको छ। यो फैसला देशको मिडियामा पनि छापिनेछ, आदेशमा भनिएको छ। सजाय सुनाइएकाहरूमाथि इन्टरनेटमा गलत र अश्लील कुरा राखेर आम मानिसको शालीनतामा नोक्सान पुर्याएको आरोप लगाइएको छ। कारवान कन्टेस्टको भिडियो डिसेम्बर 2014मा गायिका परन्तु अहमदीको युट्युब च्यानलमा अपलोड गरिएको थियो। भिडियोमा गायिका हिजाब मिना गीत गाइएको देखिन्छ। उक्त भिडियोलाई लिएर सामाजिक सञ्जालमा निकै चर्चा भएको थियो। भिडियो केही घण्टामै 1 लाख भन्दा बढी पटक हेरिएको थियो। अहिलेसम्म उक्त भिडियोलाई झन्डै 30 लाख पटक हेरिएको छ र अब उनलाई कारवाही गर्ने भनेको छ। कोर्रा भनेको उनलाई दह्रो लौराले अर्थात् लौरा जस्ता सिठाले 50 सिठा होइन 70 सिठा पछाडि फर्काएर हान्नुपर्ने त्यहाँको अदालतले फैसला गरेको छ। कक्षा 12 को नतिजा सार्वजनिक, नियमिततर्फ 69.75% उत्तीर्ण भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। शुक्रबार आज बिहिबार बसेको परीक्षा बोर्डले नतिजा सार्वजनिक गरेको हो। बोर्डका सदस्य सचिव जङ्गबहादुर अर्यालले बिहान 8 बजे बैठक बसेर कक्षा 12 को नतिजा सार्वजनिक गरेको जानकारी दिएको छ। र त्यसै गरी बोर्डका अनुसार नियमिततर्फ धेरै पास भएका छन् भन्ने पनि हामीलाई समाचार प्राप्त भएको छ। किनभने यो पास हुनुमा सबैभन्दा ठुलो कारण भनेकै अहिले शिक्षामा राम्रो व्यापक सुधार आएको पनि जानकारी प्राप्त भएको छ। शिक्षामा सुधार आउनु सबैभन्दा राम्रो भएको सरकारले समेत धन्यवाद दिएको छ। अब लागौँ एमाले लुम्बिनीका बहुमत नेताहरू पुनर्गठनको पक्षमा प्रदेश पदाधिकारी र 9 जिल्ला ओलीको पक्षमा देखिएको छ। नेकपा एमालेको लुम्बिनी प्रदेश स्तरीय बैठकमा बहुमत नेताहरूले यथास्थितिमा पार्टी अघि बढ्न नसक्ने भन्दै यथाशीघ्र नेतृत्व परिवर्तन सहित पार्टी पुनर्गठन अपरिहार्य रहेको धारणा राखेका छन्। पार्टीको निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन सम्बन्धी सुझाव सङ्कलन कार्यक्रम अन्तर्गत कपिलवस्तुको चन्द्रौटामा बिहिबार भएको कार्यक्रममा प्रदेश कमिटिका पदाधिकारीहरू, जिल्लाका पदाधिकारीहरू र प्रदेशबाट प्रतिनिधित्व गर्ने केन्द्रीय पदाधिकारीहरू, केन्द्रीय सदस्यहरू गरी करिब 100 भन्दा बढी नेताहरू सहभागी भएका थिए। सहभागी मध्ये बहुमत नेताहरूले नेतृत्व परिवर्तनसँगै पार्टी पुनर्गठनको पक्षमा धारणा राखेका छन्। बैठकमा सहभागी एक जिल्ला पदाधिकारीले बताए, प्रदेश कमिटिका पदाधिकारीहरू सबै र प्रदेशका 12 जिल्लाका मध्ये गुल्मी, अर्घाखाँची, बाँके बाहेक 9 जिल्लाका पदाधिकारीहरू नेकपा केपी शर्मा ओली परिवर्तन हुनुपर्ने भन्दै यसको नगरी पार्टीलाई पुरानो अवस्थामा फर्काउन र थप क्षति हुनबाट रोक्न नसकिने पक्षमा उभिएका बैठकमा सहभागी नेताहरूको भनाइरहेको छ। यथास्थिति पार्टी अघि बढ्न आउँदैन, सक्दा पनि सक्दैन, आउँदै गरेको चुनावमा जित्न कठिन हुन्छ। त्यसैले छिटो भन्दा छिटो नेतृत्व परिवर्तन सहित पार्टी पुनर्गठन वा रिफर्म गरेर जानुपर्ने भन्ने बहुमत सहभागी एक नेताले बताएका छन्। नेताले भने पार्टी पुनर्गठनको पक्षमा त करिब सबैको एउटै धारणा थियो, तर मोडालिटी कस्तो बन्नेमा केही साथीहरूले फरक फरक धारणा राख्नु भएको छ। कसैले अध्यक्षलाई मात्र हटाएर समाधान हुन्न, सचिवालयका सबै पदाधिकारीहरू फेर्नुपर्छ भन्ने दृष्टिकोणबाट राखेका छन् त कसैले अध्यक्ष मात्र फेर्नुपर्ने बताएका छन्, कसैले यही यथास्थिति सरकार चल्नुपर्ने बताएका छन्। बैठकमा सहभागी अर्का एक नेताका अनुसार प्रदेशमा 12 जिल्ला मध्ये गुल्मी अर्घाखाँची पदाधिकारी केपी शर्मा ओलीको बचाउमा उत्रिएको एक नेता नेतृत्वले जानकारी दिएको छ। र साथै बाँकी 10 जिल्लाका पदाधिकारीहरू नेतृत्व परिवर्तन सहित पार्टीको नीति, संरचना, कार्यशैली सबै कुराहरू पूर्ण अपरिहार्य रहेको समेत बताएका छन्। हामीसँगै र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया कमेन्ट पनि गर्न सक्नुहुनेछ। उनीहरूले गत फागुन 21 को निर्वाचनमा पार्टीको लज्जास्पद हार्नुको पछाडि सबैभन्दा कारण रहेको छ वस्तु पर प्रतिष्ठा सहितको गल्ती स्वीकारेर मात्र कम्युनिस्ट आन्दोलन पार्टीलाई अघि बढाउन सकिने औल्याएका थिए। विगतमा पार्टी महासचिव शङ्कर पोखरेल निकट नेताहरू रूपन्देहीका प्रदेश इन्चार्ज पूर्व मन्त्री भूमेश्वर ढकाल, पाल्पाका पूर्व सांसद नारायण आचार्य, प्युठानका सूर्य थापा, कपिल वस्तुका पूर्व मन्त्री बराल अधिकारी लगायतका नेताहरूले अध्यक्ष ओलीको बचाउ गर्दै पुनर्गठन गर्ने भन्ने सचिवालय पदाधिकारीको सबैको बैठक पुनर्स्थापना गर्नुपर्ने ठिक नभएको बताएका छन्। बैठकमा प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य अनुपस्थित रहेका थिए। केन्द्रीय सदस्य सूर्य थापाले व्यक्ति।